सालको पावन अवसरमा यस कन्टिनेन्टल विद्यालयले आयोजना गरेको नाटक प्रतियोगितामा हामी सबै ब्लु हाउसको तर्फबाट हजुरहरू सबैलाई न्यानो अभिवादन छ।
र म उहाँको सहकर्मी अप्सन लामिछाने। आज नाटक कलाको शीर्षक ब्लु हाउसको एजिङको रहेको छ। आज म तपाईँहरू सामु एजिङ शीर्षकमा नाटक कला प्रस्तुत गर्न गइरहेको छु। साथै यस नाटकका पात्रहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
श्रेया शर्मा। श्रेया शर्माको यस नाटकमा भूमिका सन्ध्याको भूमिका निभाएकी छन्।
उहाँ चाहिँ कृतिका बस्याल, उनको यस नाटकमा सन्ध्याकी आमाको भूमिका रहेको छ।
यसै गरी रोशन खत्री। रोशन खत्रीको यस नाटकमा भूमिका सन्ध्याको बाबा बनेर खेलेका छन्।
यसरी नै सागर दाइको चाहिँ यस नाटकमा शिक्षकको भूमिका रहेको छ।
यसै गरी अपिल। अपिलको यस नाटकको भूमिका ह्यारी रहेका छन्।
यसरी नै उमे गुरुङको यस नाटकमा साइली आमा अथवा हरिकी आमाको भूमिका रहेको छ।
यसै गरी साक्षी सोती। साक्षी सोतीको यस नाटकमा भूमिका हरिको वाइफ रहेको छ।
यसरी नै सौरभ बस्नेतको भूमिका चाहिँ राज दाइको रहेको छ। यसरी नै रिमा, सरोज, रोमान्स र आयुषको भूमिका विद्यार्थीको रहेको छ।
यसै गरी अभिषेक भुजेल। अभिषेक भुजेलको यस नाटकमा भूमिका पाले दाइको छ।
यसरी नै सुशान्त दाइको चाहिँ यस नाटकमा मालपोतको हाकिमको रहेको छ।
यसै गरी कृति र निशान। कृति र निशानको यस नाटकमा भूमिका गाउनेको छ।
त्यसरी नै हामी चाहिँ पर्दा पछाडिबाट आवाज प्रदान गरेर सहयोगी कर्मीहरू हुन्।
धन्यवाद।
सन्दर्भ सानो सोचाइको छ। यहाँ सबैजना मानिसहरू धन र सम्पत्तिको पछाडि लाग्ने गर्छन्। जहाँ भनिन्छ बुवा आमालाई देवताको समान मान्ने गरिन्छ र सबै यहाँ र कतिपय मानिसहरू आफ्नो बुवा आमालाई वृद्ध आश्रममा राख्ने गर्छन् धन र सम्पत्तिको लोभमा।
यसै सन्दर्भमा ज्ञानका
र यहाँ धार्मिक स्थल र वृद्ध आश्रमको केही कमी छैन।
यसै सन्दर्भमा ज्ञानका पाठहरू पढाइराख्नु भएको छ शिक्षक।
गुरु, हामी कहिले जाने ओल्ड एज होम घुम्न? And we are very excited.
कक्षा कोठाको क्याउ क्याउ आवाज सुन्दै।
मेरा प्यारा विद्यार्थीहरू, कृपया हल्ला नगरी सुन्नुहोला। अब आउने शनिबारको दिन हामीहरू देवघाटको वृद्ध आश्रम घुम्न जाने हो अनि त्यहाँ बस्नुभएका बुढा आमा बुवा किन आफ्नो परिवार छोराछोरीबाट टाढा बस्नुभयो भन्ने कुराको जानकारी उपलब्ध गर्नेछौँ र तपाईँहरू पनि आफ्नो समाजमा भएका यस्तै पीडामा भएका बुढा आमा बुवाको जानकारी उपलब्ध गर्नुहोला।
विद्यालयको पाले दाइले अन्तिम घन्टी बजाउनुहुन्छ। सबै विद्यार्थी आफ्नो घरतर्फ लाग्छन्।
जब।
गुनगुन्याएको महसुस गर्छिन्। कुरा चाहिँ के रहेछ भने पुगेर सुन्दा हजुरबुवा र हजुरआमालाई नजिकैको आश्रममा लगेर छाड्ने रहेछ। सन्ध्या रिसाएको स्वरमा भन्छिन्,
होइन बुबा, हाम्रो समाजमा त बुबा आमा बुढा भएपछि त आश्रममा लगेर छोड्ने प्रथा नै प्रचलित हो।
होइन, के भएर यस्तो?
थाहा पाउनु भएको छैन, अहिलेका सबै छोराछोरीहरू स्वार्थको पछाडि लागेका छन्। धन नै सबै थोक हो भन्ने कुरामा पुगेका छन्। बुबा आमाको माया ममता सेवा जस्तो सबै कुराहरू धनमा तौलिन थाले। जसको बुबा आमासँग धेरै धन छ उनीहरूको सम्मान, नत्र अरू त बाटोमा लावारिस रूपमा भेटिन्छ नि आश्रममा।
गहिरो सोचमा पर्दै।
ए, यति महत्त्वपूर्ण कुराको जानकारी तिमीलाई कहाँबाट आयो छोरी?
आज मात्र हामीलाई यसको बारेमा
ए हो र?
केही समय कोही पनि बोल्दैन।
बुवाहरूलाई थाहा छ, बुबाआमाहरूलाई थाहा छ, धेरै अघिल्लो कुरा हो। प्रवेश गर्नुभएको हरि दाई र उनकी श्रीमतीले नै उनकी आमालाई घरको र घाटको पो पारिदिनु भयो। कसैले आफूलाई जन्म दिएका आमालाई त्यस्तो गर्छ र?
के भएछ र छोरी ती साइली फुपूलाई?
के हुनु नि मम्मी, छोरा विदेशबाट आएको भनेर साइली आमा कति खुसी भएकी थिइन्। उनी पनि विदेश जान पाउँछु भनेर खुसी हुँदै गाउँ आउने गर्दै थिइन्।
हो त नि हजुर, बुढेसकालका सहारा भनेका छोराछोरी नै त हुन् नि।
अहिले त सबै छोराछोरीहरूलाई धन भएछ नि।
हो त नि, अरू कुरा प्रश्न पार न, यति आदर नछोड।
धेरै अघि अघिको कुरा हो, धेरै अघि अघिको कुरा हो बुबा। विदेशबाट हरि दाई आउनु भएको रहेछ। साइली आमा धेरै नै खुसी थिइन्। अब उनी पनि विदेश जान पाउँछु भनेर आफ्नो नाममा रहेको जग्गा खेतबारी सबै बेच्न लाइन्, छोराले विदेश लग्छ भनेर।
राम्रै त रहेछ नि।
अब हजुरहरूले देख्नुभएको नाटकको दृश्य अतीतमा जाँदैछ। हरि एकदमै सोझो केटो थियो। सहयोगी धारणा भएको हरि धनको अभावले गर्दा विदेशिनु परेको थियो। तर जुन नाटक कलामा देखिने गरिन्थ्यो, धन कमाएपछि परिवर्तन हुने आचरण र ठाउँ परिवर्तन भएपछि कला संस्कृतिमा आउने परिवर्तन जुन नाटकको पर्दामा देखिने गरिन्थ्यो, सबै हरि जुन अहिले ह्यारी बनेर परिचित छन्। हरि विदेशबाट बिहा गरेर आफ्ना आमालाई भेट्न गाउँ फर्कँदैछ।
नमस्ते। नमस्ते।
नरिसाउनुहोस् न आमा, किन रिसाउनु भएको? ऊ र म यत्रो वर्षपछि तपाईँलाई यहाँ भेट्न आएको, यस्तो रिसाउने अवसर होइन नि त यो।
ल ल बाबु, तिमीले भन्यौ भयो।
अनि कस्तो छ त नि तपाईँको हालखबर?
मेरो ठिकै छ बाबु, तिम्रो कस्तो छ नि?
मेरो पनि ठिकै छ आमा। उता विदेशमा मैले धेरै धन कमाएर तपाईँलाई पनि उतै लाने भनेर सोचेको थिएँ। त्यसैले हामी उता गएको बेलामा नेपालमा भएको हाम्रो सबै जग्गा सम्पत्ति बेच्ने कुरा गर्थ्यौँ। तपाईँ नि तपाईँको जग्गाहरू बेचौँ न त।
हुन्छ बाबु, हुन्छ।
ए हस्, त्यसो भए यहाँ तपाईँको लापे लगाइदिनुहोस् न त। धन्यवाद आमा, तपाईँको लागि कोसेली ल्याइदिएको छु मैले। ल, त्यो के अरे भान्सा कोठामा लगेर राख्नु न त आमा।
हुन्छ बाबु।
आफ्नो गाउँका खुसी पोख्न गइरहेकी छिन्।
सुन न बहिनी, म त अब विदेश जाने भएँ। मेरो छोराले अब मलाई अमेरिका लिएर जान्छ अरे नि।
ए हो र, त्यसो भए कहिले जाने त? रमाइलो छ होला नि?
रमाइलो भइहाल्छ नि, अब यही 2-3 दिनपछि जाने हो नि।
ए, राम्रोसँग जानु है।
हुन्छ नानी। दाइ।
एहे नानी, सन्चै छौ?
अँ, सन्चै छु दाइ, हजुर कस्तो हुनुहुन्छ?
सन्चै छु। आज कताबाट घाम उदाएर आज हाँस्दै हाम्रो घर आउनुभएको छ त, के भएर?
विदेश जाने भयो, मेरो छोराले मलाई अमेरिका लिएर जान्छ रे।
एहे, कस्तो भाग्य खुलेको त! जीवनमा सबैभन्दा एउटा मान्छेको पो यस्तो भाग्य खुलिन्छ, हाम्रो चाहिँ यस्तो छ। के भन्ने हाम्रो जीवन, हाम्रो जीवनमा भाग्य यस्तै छ। हाम्रो न छोरा छ न छोरी छ उता विदेश जानलाई। एहे, तिम्रो त भाग्य खुलेछ, राम्रोसँग जाऊ है, शुभ यात्रा।
ल ल।
हरि र हेलेन मालपोततर्फ अगाडि बढ्दैछन्। बिहान 10 बजेको समय।
आज हामी फेरि आयौँ।
ए नमस्कार नमस्कार, के आउनुभयो? ल बस्नुहोस् बस्नुहोस्।
हवस् त।
तपाईँको कागजहरू सब रेडी भएको छ सर?
हजुर।
बाबु, ओइ पेपर ल्या त। सब रेडी भएको छ अब।
हजुर हजुर। ल।
सब ठिक छ होला सर। अब तपाईँले ल्याउनु भएको छ होला नि। त्यति भएपछि ठिक छ सर। अब तपाईँको नाममा भयो सब जग्गा। तपाईँको नाममा भइसक्यो जग्गा सर। अब मैले ग्राहक पनि खोजिसकेँ सर। अब ग्राहकले पैसा दिन्छ भनिसक्यो।
कति दिन्छु भनेर भनेको छ त नि?
50 लाख जस्तो दिन्छु भनेछ।
1 करोड? ल, गरिदिउँ न भनेपछि।
हजुरलाई चेक दिन्छु, हुन्छ?
हुन्छ, चलिहाल्छ नि। धन्यवाद। हस् त, नमस्ते।
गरिदिनु फेरि सम्पर्क गर्नु होला, धन्यवाद।
हस् हस्, छिटै गरिदिनु हुँदो रहेछ, म फेरि आउँला नि त।
हरि र हेलेन मालपोतबाट आफ्नो कारोबार मिलाएर घर फर्कँदै।
हजुर, तपाईँ धेरै थकेर आइसकेको होला, त्यसैले आराम गरेर तपाईँ यहीँ बस्नुहोस्, म भित्र गएर टिकट काटेर लिएर आउँछु अनि खाना पनि लिएर आउँछु, तपाईँ यहीँ खानुहोस् अनि हामी जाउँला, हस्।
हुन्छ बाबु, छिटै आऊ है।
Harry, come fast.
कस्तो राम्रो खाना हरिलाई किन बनाएको होला है?
छोडिदिनुहोस् न आमा, उसलाई थाहा छैन के।
आमालाई एक्लै छोडेर विदेश भागे हरि र हेलेन। घन्टौँ घन्टौँसम्म कुरेर बस्दा आफ्नो छोरालाई नदेखेपछि चिन्तित हुँदै एउटा सेक्युरिटी गार्डबाट जाँदै।
बाबु, हेर न, मेरो छोरा टिकट लिन गएको, अहिलेसम्म पनि आएन, खोजिदेऊ न।
यदि अमेरिकाको लागि हो भने प्लेन